धन्यवाद नवीन सर। र सम्बोधनलाई म यथावत राख्दै समयको अनुकूल हेर्दै कवितामा प्रवेश गर्न चाहन्छु। आफ्नै नेपाल प्यारो छ पुरानै कविता वाचन गर्न गइरहेको छु। जस्तै स्वर्ग पुगौँ जुनै मुलुकमा, जस्तै विकसित पनि, रात दिन जति मिलो सब थोक खाने र पिउने पनि, आनन्द सुखका शोखिन जीवन पैसाको पोकै पनि, त्यागेर किन हो आज मन यो जान्छ नेपालै भनी। जस्तै सुख सयाल जागिर ठुलो विदेशमा मिल्दो हो, मुलुक दूर भयो आर्जन सब देख्ने र सुन्ने छको। मस्तीमै मरमौ पल पलमा आमा रुदी छिन् त्यता, यस्तै तालसँग कसरी कति दिन सक्दिन बस्न म त। ती गल्ली सब ती ग्रामभरिकै हिलो र मैलो पनि, ती झिङ्गा बचेर जडिया भरिया पुस्दै पसिना पनि। खोज्दा हुन् हरदिन कता गयो भनी गुन्द्री र नाम्लो पनि, यत्रो वर्ष बित्यो कसरी किन लौ फिरेन माइलो भनी। ती गाउँलेहरू सब मिलेर बेलुकी चुरोट लिही हातमा, भन्दा हुन् किन पो अबेर धेर भो को छैन हौ साथमा। बाटो कति हेरुन् पतिङ्गरहरूले 4 वर्ष बिति गयो, आएन किन लौ झलक हेर्न नेपाल कस्तो भयो। ती थोत्रा पुल र पुराना सडक त्यस्तै हो कि बदलिए, ती भिड हर दिन वरपर सब बढ्दै थिए के भए। ती खोला रुख सब सुकेर सहजै जाँदै थिए कस्ता भए, ती भारे बिचरा गोरेटो भरि नै हिँड्दै थिए कहाँ गए। ती सङ्गी दुःखमा झट्ट मलाई साथ दिने कहाँ गए, ती प्रेमी कति हुन् कष्ट क्षणमा माया दिने कहाँ गए। यस्ता यादहरू पल पलमा आएर स्वदेशीको, दिन रातभरि बगेर मन यो भड्किन्छ परदेशीको। अन्तिम श्लोक। जति दुःख होस् वर्षभरि नै आफ्नै मुलुक प्यारो छ, जस्तै सङ्कट होस् कठैबरी भनी आफ्नै नेपाल प्यारो छ। जस्तै सङ्कट होस् कठैबरी भनी आफ्नै नेपाल प्यारो छ। धन्यवाद।